सैनिक प्रमुखलाई नियन्त्रणमा लिँदै सेनाको एउटा समूहद्वारा टर्कीको सत्ता आफ्नो नियन्त्रणमा लिएको दावी। विद्रोही सैनिकको आक्रमणमा 17 प्रहरी अधिकारी सहित 42 जनाको मृत्यु। नेपाल फर्कने नेपालीलाई आजबाट काँचो सुन चाँदी ल्याउन पूर्ण रूपमा प्रतिबन्ध। 5000 बढ़ी तेस्रो मुलुकको रकम बाहिर लैजान परे भन्सारबाट प्रमाणित गर्नुपर्ने। र बेलायत भ्रमणमा रहेको नेपाल तेस्रो अभ्यास म्याचमा पनि विजयी। कन्फरेन्स क्रिकेट क्लब 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
टर्कीमा सेनाको एक समूहले सेना प्रमुखलाई बन्धक बनाई सत्ता आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ। सेनाको सो समूहले राष्ट्रिय टेलिभिजनमा वक्तव्य जारी गर्दै सत्ता आफ्नो कब्जामा लिएको घोषणा गरेको हो। सो क्रममा राजधानी अंकारा लगायत मुख्य शहरहरूमा सरकार समर्थित जनता र विद्रोही सैनिक बीच दर्जनौं हिंसाका घटना भएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अंकारा विमानस्थल कब्जामा लिने क्रममा दुई पक्षबीच भिडन्त हुँदा 17 प्रहरी अधिकारी सहित 42 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। मुख्य विमानस्थल अहिले सेनाले आफ्नो नियन्त्रणमा राखेको छ। त्यस्तै संसद भवनमा केही बेर अघि बम प्रहार गरिएको छ। बम प्रहारबाट संसद भवनमा ठूलो क्षति पुगेको बताइएको छ। विद्रोही सेनाले हेलिकप्टर मार्फत राजधानी र इस्तानबुलमा बमबारी गरेको अधिकारीले जनाएका छन्। सेनाले सरकारको समर्थन गरिरहेका 120 भन्दा बढ़ीलाई आफ्नो नियन्त्रणमा लिएको छ। उता राष्ट्रपति भवन नियन्त्रणको प्रयासमा रहेका सेनाका 13 जना पनि पक्राउ परेका छन्। सेनाले सत्ता आफ्नो नियन्त्रणमा लिएसँगै विभिन्न स्थानमा कर्फ्यू लगाएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। यद्यपि टर्कीका प्रधानमन्त्रीले सत्तामाथि सरकारको नियन्त्रण कायम रहेको दावी गर्दै सैनिकको एउटा समूहले कुको प्रयास गरेको बताउनु भएको छ। राजधानी अंकारामा गोलाबारीको विस्फोट सुनिएको र सेनाका गाड़ीहरू संसद भवन बाहिर तैनाथ गरिएको स्थानीय संचार माध्यमलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। यस्तै इस्तानबुल सहित अन्य शहर जोड्ने पुल समेत सेनाले बन्द गरेको छ। सेनाले इस्तानबुल र अंकाराको विमानस्थलहरूबाट हुने सबै उडान समेत बन्द गरिदिएको छ। सेनाको एउटा समूहले सेना प्रमुखलाई नै बन्धक बनाएर कुको प्रयास गरेको बताइए पनि सत्ता हत्याउन खोज्ने व्यक्तिको पहिचान भने नखुलेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। छुट्टीमा रहेका टर्कीका राष्ट्रपतिले सैनिकको एउटा समूहबाट भएको सैन्य कुको प्रयास सफल हुन नदिने बताउनु भएको छ। उहाँले लोकतन्त्रको रक्षाका लागि सड़कमा आउन समेत सर्वसाधारण नागरिकलाई आह्वान गर्नुभएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले टर्कीको पछिल्लो घटनाप्रति चिन्ता जनाउँदै शान्ति व्यवस्था कायम गर्न अपील गर्नुभएको छ। अमेरिका, बेलायत, रूस लगायतले पनि टर्कीको पछिल्लो घटनाक्रमप्रति चिन्ता जनाउँदै शान्ति र स्थिरताका लागि अपील गरेका छन्।
सरकारले विदेशबाट नेपाल आउने नेपालीलाई काँचो सुन तथा चाँदी ल्याउन आजबाट प्रतिबन्ध लगाएको छ। 50 ग्रामसम्मका सुनका र 500 ग्राम चाँदीका तयारी गहना मात्र नेपाल ल्याउन पाइने विभागले जनाएको छ। पछिल्लो समय काठमाडौँ आउने नेपाली कामदारलाई बोकाएर सुन चाँदीको ओसार पसार बढेपछि सरकारले सो प्रावधान लागू गरेको जनाएको छ। भन्सार शुल्क बुझाए यसअघि 1 केजीसम्म चाँदीको गहना विदेशबाट नेपाल ल्याउन पाइने प्रावधान थियो। विभागले 1 लाख रूपियाँसम्मको गहना मात्र नेपाल ल्याउन भनेको छ। निर्देशन विपरीत थप गहना वा काँचो सुन चाँदी ल्याइएको पाइए जफत गरिने विभागले जनाएको छ। यस्तै विभागले श्रम स्वीकृति लिएर एक वर्ष विदेशमा काम गरी स्वदेश फर्किएका कामदारलाई 32 इन्चको टेलिभिजनमा शुल्क नलाग्ने जनाएको छ। नेपाली र भारतीय रकम बाहेक अन्य विदेशी मुद्राको हकमा 5000 अमेरिकी डलर वा सोभन्दा बढ़ी बराबरको रकम बाहिर लैजानु परेमा भन्सार अधिकृत समक्ष घोषणा गरी प्रमाणित गर्नुपर्ने समेत विभागले व्यवस्था गरेको छ।
नारायणगढ़ मोगलिन सड़क खण्ड अन्तर्गत चितवनको दारेचोक गाविस 4 मोगलिन बजार नजिकै पहिरो खसेपछि आज बिहानबाट यातायात अवरूद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मोगलिन बजारबाट करिब 400 मिटर नारायणगढ़तर्फ बिहान 4:30 बजेतिर पहिरो खसेको हो। सड़क विस्तारका क्रममा काटिएको भित्ता माथिबाट पहिरो खसेपछि सड़क अवरूद्ध बनेको हो। सड़क खुलाउने कार्य शुरू भइसकेको प्रहरीले जनाएको छ। सड़क अवरूद्ध भएसँगै मोगलिनतर्फ आउने र जाने सवारी लाम बढेको छ।
स्थानीय बाउली खोलामा आएको बाढ़ी बजार पसेपछि बझाङ सदरमुकाम चैनपुरका 7वटा पसल बगाएको छ। सदरमुकाम जोड्ने सो खोला माथिको झोलङ्गे पुल समेत बगाउँदा 30 भन्दा बढ़ी गाउँको सदरमुकामसँगको सम्बन्ध विच्छेद भएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले बाढ़ीले किराना, तरकारी र फलफूल रहेको पसल बगाएको जानकारी दिनुभयो। थप 15वटा पसल बाढ़ीको उच्च जोखिममा परेका छन्। बाढ़ीले मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ।
ताप्लेजुङको तमोर नदीमा गए राति आएको बाढ़ीले दोभान बजारमा निर्माणाधीन मोटरेबल पुल बगाएको छ। 10 करोड़ लागतमा बन्दै गरेको पुलको वारीपारी जोड्ने काम सकिएको थियो। अहिले नदीमा पानीको सतह केही घट्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्। उता असार 25 गते सवादिनको नाक्लाभिर फुटेर मेतलुङ बजार छेउमा बनेको तालको जोखिम बढ़दै गएको स्थानीयले बताएका छन्। गैराती परेको पानीले थप पहरो झरेर तालको सतह अझ बढ़ाएको मेतलुङका पवन श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय प्रशासनले सबैलाई सुरक्षित र सचेत रहन अपील गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
साउने संक्रान्ति पर्व आज विशेष महत्वका साथ मनाइँदैछ। आजका दिनबाट सूर्य दक्षिणायन हुनेछन्। त्यस्तै सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई कर्कट संक्रान्ति समेत भन्ने गरिन्छ। श्रावण महिनालाई हिन्दूहरूको पवित्र महिना समेत मानिन्छ। साउनको हरेक सोमबार भगवान शिवको व्रत बस्नाले पारिवारिक सुख प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। श्रावण महिनाका हरेक सोमबार शिवलिङ्गहरूमा जल चढ़ाउन भक्तजनको भीड़ लाग्ने गर्दछ। साउने संक्रान्तिलाई लुतो फाल्ने दिनका रूपमा समेत लिने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। चितवनको दक्षिणी गाविस माडीमा हात्तीको आक्रमणबाट गैराती एक वृद्धाको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट बस्ती छिरेको हात्तीले आक्रमण गर्दा माडी नगरपालिका 8 की 75 वर्षीय जल्पु पावेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घरमै सुतिरहेकी उनलाई हात्तीको समूहले राति 1:30 बजेतिर आक्रमण गरेको थियो। हात्तीको आक्रमणबाट उनको घर समेत पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। चितवन निकुञ्जले घेरेको माडी क्षेत्रमा जंगली जनावरको आक्रमणमा वर्षेनी जनधनको क्षति हुँदै आएको छ।
हतियारसहित भारतबाट आएको डाँकाको समूहले बर्दिया सानोश्री ताराताल 3 स्थित मुक्त कमैया बस्तीमा लुटपाट गरेको छ। गैराती 1 बजीतिर करिब 6-7 जनाको संख्यामा आएका भारतीय डाँकाको समूहले 30,000 नगद, 3 तोला सुन, चाँदी 2 तोला र 8 थान मोबाइल लुटेर लगेको प्रहरी उपरीक्षक भरत बोहराले जानकारी दिनुभयो। लुटपाट अघि नै सो समूहले एक राउण्ड फायरिङ समेत गरेको स्थानीयले बताएका छन्।
अब खेल प्रसंग। बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा पनि जीत निकालेको छ। जीतको श्रृंखलालाई निरन्तरता दिने क्रममा नेपाली राष्ट्रिय टोलीले स्थानीय क्रिकेट कन्फरेन्स क्लबलाई 4 विकेटले हराउँदै तेस्रो जीत आत्मसात गरेको हो। जीतका लागि पाएको 227 रनको चुनौती नेपाली टोलीले 46.1 ओभरमा 6 विकेट गुमाएर भेट्टायो। नेपालका लागि कप्तान पारस खड्काले सर्वाधिक 67 रन बनाए। ओपनर अनिल मण्डलले 43, ज्ञानेन्द्र मल्लले 36, शरद भेषवाकरले 19 रन बनाए। राजु रिजाल 17 रनमा not out रहे। यसअघि आफ्नो घरेलु मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको कन्फरेन्स क्रिकेट क्लबले निर्धारित ओभर पूरा खेल्दै 7 विकेट गुमाएर 226 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि स्टेल सेलवुडले 67 र सागर पटेलले 65 रन बनाए। उसलाई मध्यम स्कोरमा रोक्ने क्रममा सोमपाल कामी र सन्दीप लामिछानेले समान 2 तथा करण केसी र पारस खड्काले 1-1 विकेट लिए। चौथो अभ्यास खेलमा नेपाली टोलीले भोलि इस्ट ब्रोन क्रिकेट क्लबसँग अभ्यास गर्नेछ।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सैनिक प्रमुखलाई नियन्त्रणमा लिँदै सेनाको एउटा समूहद्वारा टर्कीको सत्ता आफ्नो नियन्त्रणमा लिएको दावी। विद्रोही सैनिकको आक्रमणमा 17 प्रहरी अधिकारी सहित 42 जनाको मृत्यु। नेपाल फर्कने नेपालीलाई आजबाट काँचो सुन चाँदी ल्याउन पूर्ण रूपमा प्रतिबन्ध। 5,000 भन्दा बढ़ी तेस्रो मुलुकको रकम बाहिर लैजान परे भन्सारबाट प्रमाणित गर्नुपर्ने। र बेलायत भ्रमणमा रहेको नेपाल तेस्रो अभ्यास खेलमा पनि विजयी। कन्फरेन्स क्रिकेट क्लब 4 विकेटले पराजित। हवस्, त्यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।